2079को स्थानीय तह निर्वाचनमा एमाले कंग्रेसका उम्मेद्वारलाई नपत्याउँदो तरिकाले हराएर काठमाडौँ महानगरको मेयर बनेका बालेन्द्र शाह फागुन 21को निर्वाचनमा तिनै एमाले कंग्रेसलाई बढारेर मेयरबाट एकैपटक देशको प्रधानमन्त्री बने। बालेन्द्र शाह यस्ता भाग्यमानी पात्र हुन् जसले पाएको अवसर जो कोहीलाई सजिलै प्राप्त नहुन सक्छ। राजनीतिमा प्रवेश गरेको 4 वर्षमै मुलुकको प्रधानमन्त्री बनेका बालेन शाहका भाग्यका चारै ढोका यसरी खुले कि बन्द गर्न खोज्नेहरू नै बाहिरै बस्नु पर्यो। प्रधानमन्त्री बन्नु मात्रै भाग्य चम्किनु होइन, प्रधानमन्त्री बनिसकेपछि पनि उनी धेरै कुराबाट जोगिएका छन् र उनका विरोधीहरू समेत कमजोर बनेका छन्। जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले बालेनलाई छोएन। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका आइजिपीदेखि विभिन्न व्यक्तिलाई कारवाहीको सिफारिस गरेको आयोगले प्रधानमन्त्री शाहको नाम समेत उल्लेख गरेन। त्यस्तै जेनजी आन्दोलनको छानबिन गरेर मानव अधिकार आयोगले बुधबार मात्र सार्वजनिक गरेको प्रतिवेदनमा पनि प्रधानमन्त्री शाहको नाम कतै उल्लेख छैन। जेनजी आन्दोलनमा उनले खेलेको भूमिकालाई लिएर आलोचना हुने गरे पनि सरकारले गठन गरेको कार्की आयोग र मानव अधिकार आयोगले गरेको छानबिन समिति दुवैको प्रतिवेदनमा शाहबारे अस्वाभाविक मौनता साँधिएको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङ लगायतका व्यक्तिलाई मानव अधिकार आयोगले पनि दोषी औँल्याउँदा आयोगमा 2 घण्टा बयान दिएर र त्यही आन्दोलनबाट प्रधानमन्त्री बनेका बालेन शाहको नाम किन हटाएन भन्ने प्रश्न उब्जिए पनि उनी भाग्यमानी कहलिएका छन्। प्रधानमन्त्री बन्न तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 10 वर्ष जनयुद्ध गरेर हजारौं जनताको रगत बगाउनु परेको थियो। तर राजनीतिमा प्रवेश गरेको छोटो समयमै चर्चाकै भरमा प्रधानमन्त्री बनेका बालेन शाहका लागि बिना राजनीति लगानी नै सम्भव भयो।
नेपाली जनताले गर्नुपर्ने इतिहासकै अभूतपूर्व योगदान गरिसकेका छन्, त्यो भनेको मतक्रान्ति हो।
फागुन 21।
मतक्रान्तिको जगमा आएको सरकार इतिहासकै एउटा स्थिर सरकार हो भन्ने कुरा हामीले बुझाउन सक्यौँ कि बरुभन्दा त्यो बहस गर्न सकिन्छ। तर यो राजनीतिको सामान्य परिवर्तन चाहिँ होइन, यो युग परिवर्तन नै हो। यो हामीले बोल्नु परिरहेछ। यो चाहिँ खासमा नेपालका प्राध्यापक, विश्लेषक र राष्ट्रलाई माया गर्ने, देश नजिकबाट बुझेका अगुवाहरूले खुलेर बोलिदिनु पर्ने कुरा।
यो बालेनको भाग्य चम्किएकै कारण भएको हो। यति मात्रै होइन, उनी प्रधानमन्त्री भइसकेपछि पनि विरोधीहरू कमजोर बनेका छन्। धेरै वर्षको निराशापछि 2/3 बहुमतको एकल सरकार बनेकै कारण यो सरकारले केही न केही गर्छ भनेर धेरैले सरकारमाथि आशा राखेका छन्। त्यसैले पनि आलोचकहरू मत्थर देखिएका छन्। प्रधानमन्त्री शाह 3 वर्ष काठमाडौँ महानगरको मेयर र देशको प्रधानमन्त्री भएको 2 महिना बित्दै गर्दा अहिलेसम्म उनीमाथि नैतिक प्रश्न उठेको छैन। विगतका प्रधानमन्त्रीहरू कुनै न कुनै काण्डमा मुछिने र आरोप लाग्ने गर्थ्यो, तर प्रधानमन्त्री शाह हालसम्म कुनै पनि काण्डमा मुछिएका छैनन्। त्यसैले पनि नैतिक पतन नहुनु उनको सबैभन्दा ठूलो सम्पत्ति हो। त्यसकारण पनि उनी भाग्यमानी छन्। अर्कोतिर स्थापित दलहरूसँग मैदानमै उत्रिएर भिड्ने रासोपा सभापति रवि लामिछानेले पार्टी स्थापनादेखि यहाँसम्म आउन धेरै दुःख गरे, तर अन्तत फाइदा बालेन शाहलाई भयो। यस मानेमा पनि प्रधानमन्त्री शाह भाग्यमानी ठहरिए।
कसरी उचालिरहेका छन्। अस्ति त्यो बालेन्द्र वैशाख 12मा खसाल्ने योजना थियो नि, कस्तो डेमोक्रेसी, भर्खर इलेक्सन भएर शपथ गर्न खाएको छ, होइन यो खसाल्नु पऱ्यो। मान्छे कस्तो पठाएको, मराउनु पठाएको क्या, पुलिसमा मराउने, आफूले मार्नु त भएन। कस्तो बालेन्द्र मलाई रेप गर्यो भन्ने पनि देखियो त्यहाँ। हाम्रो फलानु बाले हामीले चाहिँ 70,000 दिन्थ्यो, अहिले पनि दिन्छु भने पनि देखियो। अर्को के देखियो हामीलाई, म त एक दुई के अरे दुई सिलिन्डर र दुई बोरा चामल र सिलिन्डर दिएर आएको भने पनि देखियो। अनि अर्को कस्तो मलाई गोली हान्नु भने पनि देखियो त्यहाँ। अब कस्तो यिनीहरूले हतियार बनायो त्यहाँ, पुलिसलाई प्रोभोकेट गराउने, पुलिस रिसाएर माऱ्यो भने त ल हामीले 70जना माऱ्यो भने तिमीले कारवाही गरेको होइन, तिमीले त एक दुई माऱ्यौ नि त ल छोड भनेर त्यो गरेको, अरूलाई मराएर। यसरी इनोसेन्ट र इग्नोरेन्ट र इलिटरेट मान्छेलाई अगाडि भजाएर, अगाडि राखेर मराएर
मतलब राजनीतिक लाभ लिन
खोजिरहेका छन्। यिनीहरूको म्यान पावर त्यो हो।
दलीय व्यवस्थामा दल शक्तिशाली हुनुपर्ने हो, तर अहिले दलभन्दा पनि व्यक्ति हाबी हुँदा उनै बालेन शक्तिशाली बनेका छन्। पार्टीभित्र उनीसँग प्रतिस्पर्धा गर्ने कोही देखिँदैनन्। यदि रासोपाभित्र रवि लामिछानेको प्रधानमन्त्री बन्ने बाटो रोकिँदै गर्दा दोस्रो पात्र अरू कोही भएको भए उनले बालेनलाई अगाडि सार्ने थिएनन्।
तर त्यस्ता पात्र नभएकै कारण उनले बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेरै पार्टीमा भित्र्याए। उनी प्रधानमन्त्री बनिसकेपछि सदनमा उपस्थिति भएर नबोलेको भन्दै आलोचना भए पनि उनको बचाउमा बोल्नेहरू धेरै छन्। यति मात्र होइन, विगतमा सरकार गठन हुँदा छिमेकी राष्ट्रहरूको तानातान हुने गर्थ्यो, तर यसपटक भू राजनैतिक सन्तुलन पनि मिलेको देखिन्छ। सधैँ नेपालको सरकार निर्माणमा हावी हुने भारत पनि अहिले निरीह देखिन्छ। अर्कोतिर चीन र अमेरिकाको मजबुत बन्दै गरेको सम्बन्धले पनि भारत दबावमा परेको छ, जसले गर्दा भू राजनीतिक सन्तुलन पनि मिलेको छ। त्यसकारण भाग्यमानी कहलिएका प्रधानमन्त्री शाहलाई अवसर र चुनौती दुवै छन्। प्रधानमन्त्री शाहको उदय केवल संयोग वा भाग्यको खेलको रूपमा मात्र हेर्न मिल्दैन। यो परम्परागत राजनीतिको असफलता र विकल्पको खोजी गरिरहेको जनमानसको मनोविज्ञानको उपज पनि हो। तथापि भाग्य सधैँ सत्ताको चालक बन्न सक्दैन। यदि प्रधानमन्त्री शाहले आफ्नो नैतिक पुँजीलाई परिणाममुखी कार्य सम्पादनमा बदल्न सकेनन् भने आज देखिएको यो अपार लोकप्रियता छिनभरमै आलोचनाको आँधीमा बदलिन सक्छ। सत्ताको भर्याङ चढ्न भाग्यले साथ दिए पनि त्यहाँ टिकिरहन र इतिहास रच्न केवल भाग्य पर्याप्त छैन। त्यसका लागि सुझबुझपूर्ण कार्ययोजना र दृढ इच्छा शक्ति अनिवार्य छ। त्यसकारण जनताको विश्वास र अपेक्षा अनुसार काम गरेर देखाएनन् भने भाग्यकै कारण खुलेका उनका ढोका बन्द नहोलान् भन्न सकिन्न।